Accuracy, balance, credibility. नमस्कार, म विष्णु पोखरेल, कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले नेपाली बजारमा नेपाली जुत्ताको माग बढ्दो छ। बढ्दो मागसँगै नेपाली जुत्ता व्यवसायमा जुत्ता कम्पनीहरूको सङ्ख्या पनि तीव्र रूपमा बढिरहेको छ। कुनै समय जुत्ता भनेपछि बाहिरी मुलुकबाट आयात हुन्थे। स्थानीय स्तरमा सामान्य किसिमले बने पनि व्यावसायिक रूपमा जुत्ता व्यवसायले त्यति फड्को मारेको थिएन। तर अहिले नेपाली जुत्ता व्यवसायले निकै फड्को मारेको छ। पूर्ण रूपमा आत्मनिर्भर नभए पनि आत्मनिर्भरको बाटोमा लम्किरहेको छ। नेपाली जुत्ता व्यवसायमा थुप्रै कम्पनीहरू आइरहेका छन् र यी कम्पनीहरूको अवस्था के छ, नेपालमा जुत्ता व्यवसायको सम्भावना के छ र हामी पूर्ण रूपमा आत्मनिर्भर बन्न के के कुराले अवरोध गरिरहेको छ त, के कुरा सहज भयो भने हामी जुत्ता व्यवसायमा आत्मनिर्भर हुन सक्छौँ? किनकि अहिलेको अवस्थामा विशेष गरी थुप्रै विषयवस्तुमा थुप्रै सामग्रीहरूमा आयात गर्नुपर्ने अवस्था छ र यही जुत्तामा भए पनि आत्मनिर्भर बन्न सक्ने भने अर्थतन्त्रमा ठुलो प्रभाव पर्थ्यो। यही विषयमा कुराकानी गर्नेछौँ र आजको कार्यक्रममा हामीले सम्राट सुज प्रणालीका प्रबन्ध निर्देशक प्रमोद कुमार महतोज्यूलाई बोलाएका छौँ। उहाँसँग हामी समग्र जुत्ता व्यवसायका विषयमा कुराकानी गर्नेछौँ र साथसाथै पछिल्लो समय जुत्ता व्यवसायमा बढ्दो आकर्षणका विषयमा पनि कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब जुत्ता व्यवसायको सङ्ख्या हेर्दाखेरि निकै बढिसकेको छ। अहिले नेपाली जुत्ता व्यवसायको बजार चाहिँ कस्तो छ?
नेपाली जुत्ताको अहिले समग्रमा बजार एकदम राम्रो छ, इन्क्रिजिङ ट्रेडमा छ। केही वर्ष अगाडि नेपाली उपभोक्ताहरूमा विदेशी जुत्ता नै लगाउनुपर्छ, विदेशीमा क्वालिटी राम्रो हुन्छ, डिजाइन राम्रो हुन्छ भनेर एउटा चेतना थियो। नेपालीमा क्वालिटी हुँदैन, सस्तो हुन्छ, चाँडै च्यातेर जाने, डिजाइन हुँदैन भनेर जुन चेतना थियो, बिस्तारै यी चिजहरूमा चेन्जेस आयो। उद्योगीहरू पनि थप्दै गयो, जुत्ता व्यवसायमा टेक्नोलोजीहरू पनि थप्दै गयो, नयाँ नयाँ जुन सोफिस्टिकेटेड मेसिनहरू नेपालमा पनि भित्रियो र नयाँ टेक्नोलोजी युज गरेर डिजाइनमा पनि नम्बर 1, फिनिसिङमा पहिला प्रब्लम थियो नेपाली जुत्तामा, फिनिसिङमा पनि विदेशी जुत्तालाई कम्पिट गर्ने गरी अझ विदेशीभन्दा 20% राम्रै फिनिसिङ आउने गरी नेपालमै जुत्ता बन्न थाल्यो र मार्केटमा त्यसको अलिकति प्रचार प्रसार पनि गरियो।
तर फिनिसिङमा अहिले पनि विदेशी जुत्ताभन्दा नेपाली जुत्ता राम्रो छ र भने
केही कम्पनीहरूको छ, जस्तो हामीले नै जुत्ता उत्पादन गर्दाखेरि फिनिसिङमा हामीले विशेष ध्यान दिएका छौँ। फिनिसिङ हुँदाखेरि विदेशबाट इम्पोर्ट गरिएको त्यो जुत्ताभन्दा हाम्रो मेटेरियल पनि एकदम राम्रो क्वालिटीको युज गर्ने।
तर यहाँनिर ठिक छ, तपाईँको जुन सम्राट सुजको विषयमा तपाईँको विषयमा हामी कुराकानी गरौँला। तपाईँले ठ्याक्क विदेशबाट इम्पोर्ट गरिएको जुत्ता भन्दाखेरि ठ्याक्क मैले तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। यहाँ नेपालमा चाहिँ भन्दाखेरि नेपाली जुत्ता भन्ने अनि विदेशबाट सबै विदेशबाट ल्याएर नेपाली ट्याग हानेर बजारमा पठाउने भन्ने गुनासो छ कतिपय बजारमा। के हो कुरो यो?
अब यो कुरा केही व्यवसायीले त्यसरी गरिरहेको होला, त्यसलाई अब नकार्न
होला या छ?
छ भनेर बुझ्नमा आइएको छ, त्यसलाई नकार्न सकिँदैन, तर सबैले त्यसरी नै गर्छ भनेर छैन,
जे होस्, यो जति पनि जुत्ता कम्पनीहरूको भिडमा त्यसरी बाहिरबाट जुत्ता ल्याएर नेपाली ट्याग लाएर बजारमा पठाउने पनि छन्
केही छन्।
अनि नेपाली जुत्ता भनेर किन गर्व गर्नु पर्यो त? यसले त जसले यहाँ उत्पादन गरेका छन् त्यस्ता मान्छेलाई त झन् असर पर्दैन त्यसको बजारलाई?
त्यो। अब कुन कुन व्यवसायीले इम्पोर्ट गरेर सस्तोको लागि ल्याउने अनि नेपाल मेड इन नेपाल भनेर ट्याग लगाएर मुनाफा बढी कमाउने हिसाबले जुन गरिराख्नु भएको छ त्यो उहाँहरूको विषयको कुरो भयो, त्यतातिर अब हामी नजाउँ। तर बेसिकली नेपाली जुत्तामा किन गर्व गर्नुपर्छ भने हामीले नेपाली जुत्ता स्थापना गर्दाखेरि चारवटा कुरालाई ध्यान दिएर हामीले बेसिकली जुत्ता कम्पनी हामीले स्थापना गरेको हौँ। सबभन्दा पहिला हामीले योभन्दा अघिल्लो वर्षको डेटा हेर्ने हो भने एराउन्ड 4 अरब रुपियाँ बराबरको जुत्ता हामीले इम्पोर्ट गरेका छौँ। त्यो इम्पोर्ट गर्दाखेरि विदेशी करेन्सी हाम्रो बाहिर गएको रहेछ, हैन? ब्यालेन्स अफ ट्रेड र ब्यालेन्स अफ पेमेन्टमा हाम्रो धेरै फरक परेको रहेछ, हैन? हामीले जुत्तालाई नेपालमै हाई क्वालिटीको जुत्ता उत्पादन गरेर नेपालमै बेच्ने हो भने जुन हाम्रो ट्रेडको जुन पेमेन्ट जुन छ त्यसलाई हामी केही हदसम्म, केही ग्यापसम्म हामीले कम गर्न सक्छौँ।
अहिले झन्डै नेपाली बजारमा मागको कति पर्सेन्टसम्म पूर्ति गर्न सकिएको छ नेपाली जुत्ताले?
मागको 70%को हाराहारीमा नेपाली जुत्ताले पूर्ति गरिरहेछ।
त्यो बाँकी 30% चाहिँ हामीले उत्पादन गर्न नसकेर हो या अथवा नेपाली जुत्ता यस्तो छ भनेर हामीले जानकारी गर्न नसके अथवा हामीले अहिले पनि विदेशी जुत्ता भनेपछि राम्रो भन्ने एउटा तब्का बाँकी रहेको के हो खास कुरा?
नेपाली उपभोक्तामाझ नेपाली जुत्ता एकदमै फेमस भइसकेको अवस्था छ। नेपाली उपभोक्ताको पहिलो रोजाइमै नेपाली जुत्ता पर्न थालिसकेको छ। तर 30% जुत्ता पनि बाहिरबाट किन आइरहेको छ भन्दा त्यसमा दुई तीनवटा कारणहरू छ। सबभन्दा पहिला नेपाली जुत्ता गुणस्तर तरिकाले बनाउनलाई गुणस्तर जुन र मेटेरियल जुन छ, कच्चा पदार्थ, त्यो पनि हामी विदेशी र मेटेरियलमै निर्भर हुनुपर्छ। सोल लगायत अन्य चिजहरू हामी चाइनाबाट इम्पोर्ट गर्नुपर्ने अवस्था छ। छाला लगायतका अन्य चिजहरू इन्डियाबाट, पाकिस्तानबाट हामी इम्पोर्ट गर्नुपर्ने अवस्था छ। त्यही भएर एक त कच्चा पदार्थमा हामीले अर्को कन्ट्रीमा निर्भर हुने अवस्था छ। त्यसपछि दोस्रो पोइन्ट हाम्रो लेबर। अहिले नेपालको जुत्ता कारखानामा 40,000 जतिको हाराहारीमा लेबर इन्डियाबाट हामी कहाँ आउँछन् र उनीहरू एकदम ह्यान्डसम मनी अर्न गरेर उनीहरू आफ्नो कन्ट्री लगिरहेको छ। त्यसले लेबर प्रब्लमले गर्दा र र मेटेरियलको प्रब्लमले गर्दा, यी दुईटा कारणले गर्दा पनि केही हदसम्म इम्पोर्टेड जुत्ताको स्कोप अहिले नेपालमा छ।
तपाईँले यहाँनिर 40,000 जुन विदेशी इन्डियाबाट आएका छन् लेबर भन्नुभयो नि, यो डाटा हेर्दा अलिकति सोध्नु मलाई, नेपाली लेबरहरू छैनन् नेपाल?
नेपाली लेबरहरू अलिकति जति मात्रामा चाहिनुपर्ने हो त्यति मात्रामा अलिकति कम छ।
सङ्ख्या कम या उनीहरूको त्यो दक्षता कम?
दक्षतामा कमी छैन नेपाली, दक्षतामा राम्रो छन्, तर जुत्ता व्यवसायमा जुत्ता राम्रो क्वालिटीको जुत्ता बनाउनलाई, राम्रो फिनिसिङको जुत्ता निकाल्नलाई जुन टेक्निकली जुन साउन्ड म्यान पावर भनिन्छ, त्यो टेक्निकली साउन्ड म्यान पावर जति चाहिने डिमान्ड बराबरको सप्लाई नेपालमा छैन।
दक्षतामा राम्रो छ। तर दैनिक 1500 2000को हाराहारीमा विदेश गइरहेको छ मान्छे। तपाईँहरूले पनि तपाईँहरूको पैसा कमाउने माध्यम यहाँ छ, रोजगारी सिर्जना गर्न सक्छौँ भने नेपालीलाई तपाईँहरूले 5000 7000मा काम गराउनु खोज्नुहुन्छ, इन्डियन आएपछि ऊ चाहिँ भगवान् नै बनेर आए जस्तो उसलाई बढी पे गर्नुहुन्छ। अनि नेपालीहरू कसरी पाइन्छन् त कर्मचारी कामदार?
अहिले लेटेस्ट हाम्रो
यो त हाम्रो सोचाइमा फरक होला नि त।
होइन सोचाइमा धेरै फरक परिसकेको छ। हामीले पर्सनली पनि हाम्रो कम्पनीको थ्रु पनि र हाम्रो एउटा छाला जुत्ता व्यवसायी सङ्घ छ, त्यसको मार्फत पनि हामीले अघिल्लो वर्ष पनि 20,000 जति युवालाई, युवा युवती होइन गृहिणीहरूलाई राखेर जुत्ताकोसँग रिलेटेड ट्रेनिङ हामी दियौँ र दिँदैछौँ। त्यो ट्रेनिङ दिइसकेपछि, जस्तो 6 महिनाको ट्रेनिङ दिइसकेपछि उनीहरूलाई काम गर्न हात बस्छ। हात बसिसकेपछि जुत्ताको क्वालिटी राम्रो आउँछ, राम्रो क्वालिटी आउँछ, राम्रो फिनिसिङ आउँछ, मार्केटमा त्यो जुत्ताको हाई स्कोप हुन्छ र तिनीहरूले नै त्यही जागिर गरिरहेको छ। भन्नुको मतलब बिस्तारै नेपाली अनस्किल्ड म्यान पावरलाई स्किल्ड म्यान पावरमा कन्भर्ट गर्नलाई हामी आफ्नो पर्सनली कम्पनी वाइज पनि धेरै गरिरहेका छौँ र हाम्रो सङ्घ वाइज पनि यी कुराहरू गरिरहेको छ, जसले गर्दा
अब यसमा आशाका किरण, त्यस्ता आशाका किरण देखिन सकिन्छ कि कुनै अब केही वर्षपछि यस अब नेपालमा जति जुत्ता कम्पनी, किनकि लाउने जुत्ता लाउनेको सङ्ख्या पनि बढ्दो छ, जुत्ता कम्पनीको सङ्ख्या पनि बढ्दो छ भनेपछि अब नेपालमा अब जुत्ता बनाउनेहरू पनि नेपाली नै हुनेछन्, यो सम्भावना देखिन्छ?
यो सम्भावना पक्कै पनि देखिन्छन्। जुन तरिकाले हामीले लेबरहरूलाई ट्रेनिङ प्रोग्रामहरू दिइरहेछौँ, वर्षको 20,000 25,000लाई हामीले ट्रेनिङ दिँदैछौँ, सबैलाई अनस्किल्डबाट स्किल्डमा हामी कन्भर्ट गर्दैछौँ, त्यो एउटा मेजर कुरो हो। त्यसपछि
तर यसमा व्यावसायिक एकता चाहिएला नि त, जस्तो तपाईँहरूको एउटा कम्पनीले त्यो सम्भव नहोला। यहाँ त कम्पनी तपाईँहरूको दर्ता सङ्ख्या हेर्ने हो भने झन्डै झन्डै 300 छ रजिस्टर, रजिस्टर बिना पनि चलाएका हेर्ने भने झन्डै 500 800 कम्पनी छ भनिन्छ यहाँ।
त्यो कुरा
सबै एक हुन सकेर त्यसरी गर्न सक्ने त सम्भव थियो होला नि,
सम्भव छ, पक्कै पनि छन्, तर केही चाहिँ हामी एक भएर पोजिटिभली अगाडि बढिरहेछौँ, तर सबै अगाडि चाहिँ बढ्न खोजेको पनि होइन, गरेको पनि होइन।
तर एक हुन सकिएन। केही तपाईँहरू अगाडि बढ्नुभयो।
केही ठुला भनाउनेहरू, आफूलाई ठुला कम्पनी भनाउनेहरू कार्टेलिङ गरेर, गलत प्रचार प्रसार गरेर अलिकति बिगार्नेतिर पनि गइरहेको कुरा पनि आइरहेको छ मार्केटमा।
तर यहाँनिर मैले तपाईँलाई ठ्याक्कै सोध्दै थिएँ, ठ्याक्कै भनिदिनु भयो। अब ठुला भनाउँदा भन्नुभयो, केही अलिकति ब्रान्ड अलिक पहिले पुराना कम्पनीहरू उनीहरू एकातिर छन्, तपाईँहरू अर्कोतिर हुनुहुन्छ। आखिर नेपाली जुत्ता कम्पनी नै हो सबैको, तर तपाईँहरूले उनीहरूलाई आरोप लाउने, उनीहरूलाई तपाईँहरूलाई आरोप लाउने, अनि कतिपयले फेरि सिन्डिकेट गरे भन्ने। यहाँनिर सिन्डिकेट तपाईँहरूको हो या उनीहरूको हो? व्यवसायीहरूले अरूको सिन्डिकेट भयो, यस्तो भयो उस्तो भयो अरूका चर्का आवाज गर्ने अनि आफ्नो व्यवसायमा चाहिँ सिन्डिकेट लाउने, को हो सिन्डिकेट लाउने यहाँ?
सबभन्दा पहिला त उनीहरू एकातिर र हामी अर्कोतिर छैनौँ। हामी सबै एकैतिर छौँ, एउटै ठाउँमा छौँ र एउटै सङ्घमा छौँ। फरक यति मात्र हो कि सबैको कम्पनीमा कर्पोरेट गभर्नेन्स हुनु पर्यो, कर्पोरेट एउटा रुल फलो हुनु पर्यो, जुन सिस्टमले गर्दा व्यवसायलाई पनि राम्रो हुनु पर्यो, व्यवसायलाई पनि राम्रो हुनु पर्यो, उपभोक्तालाई पनि राम्रो हुनु पर्यो, राज्यलाई पनि राम्रो हुनु पर्यो।
यहाँ अहिलेको समस्या भनेको पुराना कम्पनीले नयाँ कम्पनीलाई छिर्न नदिने मानसिकता हो
मानसिकता हो पनि र उनीहरूमा कर्पोरेट गभर्नेन्सको कमी पाइएको छ। जुन लेभलमा कम्पनी चलाउनु पर्ने हो,
भनेपछि उनीहरू चाहिँ आफ्ना जुत्ता गरौँ सकेसम्म नयाँ कम्पनीलाई छिर्न नदिने भन्ने सोचे हो।
छिर्न नदिउँ, अर्कोले यो व्यवसाय बिग्रे पनि आफू मात्र बचौँ, अरूलाई बिगारौँ, अरूलाई डराएर धपाएर मार्केटभन्दा बाहिर पठाउँ र त्यही विदेशबाट ल्याएको जुत्तामा नेपाली ट्याग लगाएर बेचौँ, त्यस्तो मानसिकताको मान्छेहरू पनि केही छन्।
ए, त्यस्ता मान्छेहरूले चाहिँ हो विदेशबाट ट्याग लाउने।
ट्याग लगाउने हाम्रो बुझाइमा, हाम्रो इन्फर्मेसन अनुसार त्यस्ता मान्छेहरू पनि केही छन्।
फेरि तपाईँहरूलाई पनि त्यसै भन्छन् होला नि उनीहरूले।
त्यो कुरा त प्रमाणले पनि भन्नुपर्ने हो। हामीसँग त त्यसरी गर्ने नैतिकता पनि छैन, हामी गर्दा पनि गर्दैनौँ। हामी नेपालमै बनाउने हो, हामी मेड इन नेपालमा हामी गर्व गर्ने हो।
कसरी भन्नुहुन्छ नेपालमा जुत्ता विशेष गरी अब छाला बाहिरबाट, र मेटेरियल्स बाहिरबाट, यहाँ डिजाइनिङ
हामी अब त्यसको लागि जस्तो छाला बाहिरबाट जानलाई, सोल बाहिरबाट
सोल बाहिरबाट, आखिर सामग्री त सबै बाहिरकै हुन्।
ती कुराहरूमा राज्यले ध्यान दिनुपर्ने हो, कसरी र मेटेरियल चाहिँ यहाँ उपलब्ध गराउने र हामीले जुन लेबरहरूलाई जुन ट्रेनिङ प्रोग्राम चलाइरहेका छौँ, हामीहरूको साटो राज्यले गर्नुपर्ने कुराहरू हो। राज्यले गर्नुपर्ने काम हामीले गरिरहेका छौँ। जसरी यो नेपाली युवा युवतीहरू 20,000, 25,000, 30,000 को लागि 18 घन्टा काम गर्नलाई खारी मुलुक जाने गर्छन्। त्यही इन्डियाबाट इम्पोर्ट गरेको मेरी कारखानामा आधा जति नेपाली छन्, आधा जति इन्डियनहरू छन्, हैन। तिनीहरू हाराहारीमा महिनाको 40,000 जति कमाइरहेको छन्। तर नेपालका अनस्किल्ड मेन पावरहरू, बिचरा नेपाली दाजुभाइहरू हाम्रा 20,000 को लागि, 25,000 को लागि खारी मुलुक गएर बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ। एउटा विडम्बना त्यो हो। उनीहरूलाई नै यहाँ रोकेर 6 महिने ट्रेनिङ दिएर, 6 महिना 8 महिना कतिमा स्किल्ड हुँदो रहेछ गरेर उनीहरूको इन्कम पनि बढाउन मिल्छ, उनीहरूको इन्कमबाट राज्यलाई मजाले ट्याक्स पनि तिर्न मिल्छ र नेपाली श्रमको पैसा नेपालमै बस्छ।
यो राज्यले राज्यको पाटोबाट गर्नु पर्यो।
त्यो हेर्नुपर्ने एउटा हो, गर्नुपर्ने हो।
अनि यहाँ तर यहाँनिर कुरो कस्तो भनेपछि अब जुन तपाईँले उनीहरू पुराना भनाउँदा भन्ने शब्द निकाल्नुभयो, जस्तो केही कम्पनीहरूले, जस्तो अब हामीले देख्दाखेरि अब त सबैलाई बराबर कम्पनी देख्ने हो, केही कम्पनीहरू छन् होइन, जस्तो अब उनीहरूले एउटा ब्रान्ड पनि बनाएका छन् जस्तो, तर एकाता कस्तो देखिएन भनेपछि केही कम्पनीहरूले जुत्ता मेला, बिग सेल मेला, केही मेला लाउँछन्, फेरि लगत्तै तपाईँहरूले लाउनुहुन्छ, अथवा एकातिर उनीहरूले राख्यो नि फेरि अर्कोतिर तपाईँहरूले, यो नयाँ र पुराना कम्पनीहरू बिचको कम्पिटिसन हो या पुरानालाई नयाँलाई स्वीकार्न नसक्ने, नयाँले पुरानालाई नगर्ने, के भयो यो समस्या भएको कहाँनिर हो त्यो बताइदिनु न।
हाम्रो बुझाइमा जति पनि या त नयाँ कम्पनी होस् या त पुरानो कम्पनी होस्, बिग सेल मेला यति पर्सेन्टदेखि यति पर्सेन्टसम्म छुट दिने, 50% छुट दिने, 75% छुट दिने, 70% छुट दिने, 60% छुट दिने, जसले पनि मार्केटमा हल्ला पिटिरहेछ, वान टाइम त सेल उनीहरूको बढ्छन्। तर कन्ज्युमरहरूको बिचमा एकदम नेगेटिभिटी बढाइरहेको छ र लङ रनमा उनीहरूकै मार्केटलाई बिगार्ने हो। कुनै XYZ एउटा कम्पनी छ, हामी पहिला गएको पनि छैनौँ, फ्युचरमा पनि हाम्रो बिग सेल मेला लगाउने यसरी छुट दिएर
त्यसमा तपाईँहरू पनि हुनुहुन्छ होला नि त होइन? मैले जस्तो एउटा नाम चाहिँ भने बिग सेल मेला भन्दा यदि कसैसँग यो टच भएको छ नि यो विषयमा मैले त्यो भन्न खोजेँ होइन, भनेको केही व्यवसायहरू जस्तो तपाईँहरू दुईपट्टि देखिनुहुन्छ व्यवसाय, हामीले बुझ्दा पनि एक थरी अलिक पुराना कम्पनी र अरू अलि नयाँ कम्पनी,
त्यसरी
दुईवटा जुन नयाँ र पुराना कम्पनीहरूको बिचमा मिल्न नसकेको कुरा चाहिँ के हो?
त्यही एक्जिस्टेन्सको प्रब्लम छ। हामी चाहन्छौँ सबैजना मिलेर गरौँ। नेपाली जुत्ता कम्पनीमा अहिले पनि 30% बाहिरबाट इम्पोर्ट भइरहेछ, मजाले हाई क्वालिटीको मोडर्न न्यू एज ट्रेन्डको जुत्ताहरू हामी डेभलप गरौँ। सबै नेपालीको खुट्टामा नेपाली नै जुत्ता हुनु पर्यो, स्ट्यान्डर्ड खालको जुत्ता हुनु पर्यो, त्यो वातावरण बनाऊँ। उनीहरूले चाहिँ हामी मै खाउँ मै लाउँ भनेर जुन एउटा प्रवृत्ति छ त्यो नयाँ आउनेहरूलाई अलिकति बाहिर नै राख्ने जुन कोसिस छ उनीहरूको, यो बेसिकल यसको उपज हो यो। अदरवाइज अरू
भनेपछि उनीहरूले नयाँ कम्पनीलाई नगर्ने एउटा,
उनीहरूको त्यही एउटा मेन्टालिटी भनौँ न, पुरानो ओल्ड मेन्टालिटी, पुरानो सोच, रूढिवादी सोच, त्यसको
तर फेरि अब कम्पनी यति धेरै आइसके सबैले क्वालिटी उपयुक्त जुन क्वालिटीयुक्त जुत्ता उत्पादन गर्न सक्छन् भन्ने पनि त होइन नि त। कि त्यसको लागि केही मापदण्ड त होला नि, कसलाई क्वालिटीयुक्त भन्ने कि नेपाली जुत्ता सबै एउटै क्वालिटीका हुन्?
त्यो। नेपाली जुत्ताहरू सब एउटै क्वालिटीका छैनन्। मार्केटमा गइसकेपछि कसको डिजाइन राम्रो छ, कसको डिजाइन युनिक छ,
जस्तो ल नयाँ कम्पनीले ल्याए पनि पुराना कम्पनीले ल्याए पनि छाला बाहिरबाट, छाला भारत पाकिस्तानबाट, सोल चाइनाबाट, आखिर यहाँ त डिजाइनिङ हो।
यहाँ डिजाइनिङ हो,
डिजाइनिङ त जुन चाहिँ जसको मेन पावरले राम्रो डिजाइनिङ गर्न सक्छ त्यसैको डिजाइनिङ राम्रो निस्किने हो।
त्यसैको डिजाइनिङ राम्रो हो।
भनेपछि जुत्ता त लगभग लेभल त उस्तै उस्तै होला नि, कि छालामा अब अलिकति कसैले महँगो छाला युज गर्छ होला, कसैले अलिकति कम छाला युज गर्छ, त्यही फरक हो।
फरक भनेको त्यो डिजाइनमै हो, नेपालमा बेसिकली डिजाइनमै हो। अब र मेटेरियल एभाइलेबल गराउनु, त्यसपछि मेन पावर एभाइलेबल गराउनु, यसमा हामी व्यवसायी पनि एकजुट भएर अगाडि बढ्न कोसिस गरिरहेका छौँ कसरी यो प्रब्लमलाई सल्भ गर्ने। तर यो नितान्त व्यवसायीले मात्र गरेर हुने चिज होइन, यसमा राज्यको पनि हामीबाट सपोर्ट हुन्छ र हाम्रो डिफ्रेन्ट लेभलमा गभर्मेन्टसँग पनि कुरा चलिरहेछन्, उहाँहरूले पनि केही हदसम्म सपोर्ट गर्नुभएको छ। आजभन्दा 5 वर्ष अगाडि जुन कन्डिसन थियो, जुन एउटा सिचुएसन थियो, त्यो बिस्तारै इम्प्रुभ हुँदै गइरहेछ। तर जुन लेभलमा इम्प्रुभ भइसक्नु पर्ने थियो त्यति लेभलमा इम्प्रुभ चाहिँ भइसकेको छैन।
तर यहाँनिर जुन किसिमले नयाँ कम्पनी आएका कम्पनी र पुराना कम्पनीहरूको अलिकति कुरो मात्रै मिल्दिने भने पनि यहाँ धेरै कुरा मिल्छ पनि भन्छन् नि।
कुरो मिटिङमा बसुन्जेलसम्म कुरो मिलिरहेछ, सबैलाई यसरी गर्ने भनेर कुरो मिलिरहेछ, त्यहाँ केही विचारमा केही भिन्नता छैन। हामी राम्रो गरौँ, अरू कम्पनी पनि राम्रो गरौँ, मिलेर अगाडि बढौँ, यो व्यवसायलाई राम्रो बनाउँ भनेर हुन्छन्, तर व्यवहारमा त्यो नदेखिएको कन्डिसन हो।
अब नयाँ कम्पनीले उनीहरूले भन्दा क्वालिटीयुक्त जुत्ता उत्पादन गरेर बजार हस्तक्षेप गरे भइहाल्यो नि, अब किन अब उनीहरूले यसो गरे भन्नु पर्यो।
अब नयाँ कम्पनी, हाम्रो कम्प्लेन कसैसँग पनि छैन। हामी क्वालिटीको जुत्ता बनाउने हो, डिजाइनमा हामी युनिक जाने हो। जसको जुत्ता राम्रो, कस्टमरले उसलाई मन पराइदिन्छन्, कस्टमरको माया उनीहरूसँग हुन्छ, अनि त्यो कम्पनी सर्भाइभ गर्छ, बाँकी बिस्तारै बन्द भएर जान्छ।
बन्द भएर जाने अवस्था पनि हुन्छ।
पुरानै ट्रेन्डमा चलायो, नयाँ केही मोडर्न चिज दिएन भनेपछि यसरी हल्ला नै मात्र पिटेर सधैँ सधैँ चलाउन सकिँदैन। सबभन्दा पहिलो कुरा त कस्टमरलाई क्वालिटी दिनु पर्यो।
त्यसो भए हल्लाका भरमा बजार चलाउने पनि छन् भन्ने तपाईँको आशा है।
छ, केही हदसम्म चाहिँ छ।
त्यसो भए सम्राट सुज तपाईँहरूको अब सम्राट सुज सम्राट ब्रान्ड होइन तपाईँहरूको?
हजुर, सम्राट।
सम्राट सुज चाहिँ कस्तो छ नि फेरि? अब अरूको डिजाइनिङ ल डिजाइनिङ त ल अरूको पुरानो ढर्रा, अनि तपाईँहरूको त फेरि अरूभन्दा के होला नि त फेरि। त्यसो भए त अरूलाई भन्ने सम्राट सुज चाहिँ कुन लेभलमा छ त नेपालमा?
सबभन्दा पहिला हाम्रो सम्राट सुको जति पनि हामी व्यवसायीहरू, हामी पार्टनर्सहरू छौँ यो कम्पनीमा, सबभन्दा पहिला त सम्राट सुज एउटा कम्पनीभन्दा पनि एउटा प्रोफेसनल टिम हो। यो सम्राट सुज भनेको नाम सम्राट सुज प्राइभेट लिमिटेड भए पनि एउटा प्रोफेसनल मान्छेहरूको एउटा टिम हो, डेडिकेटेड टिम छन् हाम्रो। अनि हामीले कुनै पनि जुत्ताको नयाँ मोडल निकाल्दा हामीसँग कम्प्युटरको ग्राफिक डिजाइनरको पनि एउटा टिम छ। हामी कम्प्युटरमा डिजाइन गरेर त्यसको डिफ्रेन्ट कपी निकालेर त्यसको हामीले स्याम्पल कपी बनाएर 20वटा मोडल बनाउँछौँ। 20वटा मोडलमध्ये एकदमै राम्रो लागेको, मार्केटमा कस्टमरले मन पराएको फिडब्याक लिएको 2-4वटा मोडल मात्र हामीले स्याम्पल पास गरेर त्यसको बल्क म्यानुफ्याक्चरिङमा जान्छौँ।
प्रोफेसनल टिम भने कस्तो? अब प्रोफेसनल माथि लगानीकर्ताहरूको जति प्रोफेसनल टिम भए पनि जुत्ता डिजाइन गर्ने त तल मजदुरले होला,
हो, मजदुरले हो। हाम्रोसँग डिजाइन मास्टर पनि प्रोफेसनल छन्, हाइली क्वालिफाइड छन्, 30 वर्षभन्दा माथिको एक्सपिरियन्स मान्छे हामीले हायर गरेका छौँ।
त्यहाँ बाहिरबाट हायर गर्नु नेपालबाट?
बाहिरबाट होइन, उहाँ त नेपाली नै हुनुहुन्छ, होइन, नेपाली नै हुनुहुन्छ। त्यही भएर हाम्रो कम्प्युटरमा पहिला ग्राफिक गरेर त्यसको प्रिन्ट आउट हेरेर त्यसको बेसिसमा जुत्ता डिजाइन गरेर 20वटा स्याम्पलबाट अति उत्तम 2 देखि 4वटा हामीले मात्र म्यानुफ्याक्चरिङमा जान्छौँ, बाँकीलाई डिस्पोज गरिदिन्छौँ। त्यो बाहेक पनि कुनै लट हामीले म्यानुफ्याक्चरिङ गरिसकेपछि त्यसमा केही डिफेक्ट आयो, हामीले सोचेअनुसारको राम्रो क्वालिटी आएन भने त्यसलाई हामीले डिस्पोज गर्ने गरेका छौँ, मार्केटमा हामी पठाउँदैनौँ, हाम्रो नाम बिगार्दैनौँ।
तपाईँले शब्दमा यति राम्रा कुरा गरे अनुसार के सम्राट सुज लाउने मान्छेले वास्तविक व्यवहारमा यो देख्न पाउँछ?
अहिलेसम्म सम्राट सुकको कस्टमर फिडब्याक हामीले एकदमै पोजिटिभ पाएको छौँ। फर्की फर्की हाम्रा पुराना कस्टमरहरू आइराख्नु भएको छ। हाम्रा जो पनि बाहिरहरू हुनुहुन्छ, होलसेलर्स, रिटेलर्सहरू, उहाँहरूको फिडब्याक अनुसार कस्टमरको कम्प्लेन हाम्रो जुत्तामा छँदै छैन। त्यही भएर हामी बिस्तारै हो हल्लै नगरिकन बिस्तारै हामी मार्केट ग्र्याब गर्छौँ भनेर हामी त्यसमा 100% ढुक्क भएर बसेका छौँ।
कति भयो तपाईँले कम्पनी खोलेको?
हाम्रो 2 वर्ष भइसक्यो कम्पनी खोलेको।
मात्र 2 वर्ष।
2 वर्षसम्ममा हामीले के गर्यौँ भने 1 वर्षसम्म हामीले प्रडक्ट रिफाइनमेन्ट स्टेजमै थियौँ। प्रडक्ट बनायौँ, बनायौँ, 50 थरीका प्रडक्ट बनायौँ, जसमध्ये हाम्रो लेभलको जुन हाम्रो एउटा सोच छ, जुन भिजन छ, त्यो क्वालिटीको प्रडक्ट ननिस्कुन्जेलसम्म त्यसलाई डिस्पोज गर्दै गयौँ। जब यो क्वालिटीको प्रडक्ट अब हामीले मार्केटमा मजाले दिन सक्छौँ, सम्राट सु रियलमा सम्राट भनेको the synonyms of king, जुत्ताको सम्राट, त्यो लेभलको जुत्ता प्रडक्टमा आइसकेपछि त्यसपछि रिसेन्ट 1 इयर मात्र भयो हाम्रो इनोग्रेसन गरेको, मार्केटमा आएको।
मार्केटमा आएको। एक वर्षमा तपाईँहरूले मार्केट कति लिन सक्नुभयो त?
मार्केट कति भनेपछि मार्केटमा हामी धेरै होहल्ला गरिएनौँ, तर पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा हाम्रो जुत्ता पुगिसकेको छ। हाम्रो अहिले डेली प्रडक्सन 400को हाराहारीमा छ, पर डे प्रडक्सन 400 पेयर्स छ। अनि त्यति सेल पनि मजाले भइरहेको छ, कस्टमरको फिडब्याक पनि पोजिटिभ आइरहेको छ, हाम्रो जुत्तालाई मन पनि पराएको छ,
डेली 400 पनि बेचिराख्नु भएको छ।
बेचिरहेको छौँ। यति हेर्दा हामीले सोचेको भन्दा राम्ररी नै सेटिस्फाइड छौँ।
मार्केट हिस्सा चाहिँ कति लगभग पर्सेन्टमा कति, अब यो कति पर्सेन्ट लिन सक्नुभयो एक वर्षमा? किनकि होइन मैले यो सोध्न चाहेको अब युवा पनि हुनुहुन्छ, किनकि अब युवा जस्तो तपाईँहरूले पार्टनर भन्दाखेरि केही मैले कुरा गर्दाखेरि सबै युवा जस्तो लाग्यो होइन। अब युवाहरूले सञ्चालन गरेको कुन लेभलमा सञ्चालन गर्न सकिने रहेछ भन्ने यो पनि एउटा मान्छेलाई कतिपय आम दर्शकहरूलाई क्युरियोसिटी हुनसक्छ होइन।
हाम्रो डिफ्रेन्ट फिल्डका युवाहरूको जोसले भरिएको एउटा टिम छ। हामीले जुत्ता व्यवसायमा प्रफिट मात्रै कमाउने हिसाबले पनि आएको होइन, सरकारलाई पनि एक हिसाबले सघाउने हिसाबले आएको हो। जसरी
यो त सब भन्ने कुरा न हो त होइन नि। अब नाफा भन्दा पनि नाफा घाटाको व्यापार कसैले गर्दैन होला नि त।
भन्ने कुरा भन्दा व्यापारको इथिक्स भनेकै प्रफिट कमाउनु हो, तर प्रफिट कसरी कमाउने त्यो मेजर कुरा हो, कति कमाउने त्यो पनि मेजर कुरा हो।
कति कमाउने।
राम्रो प्रडक्ट दिएर, राम्रो क्वालिटी दिएर कस्टमरलाई सेटिस्फाइड गरेर त्यसबाट केही पर्सेन्टेज कमाउनु त्यो व्यापारको इथिकभित्र पर्छ। तर ठगेर, अन्नेसेसरी हल्ला फैलाइएर, लो क्वालिटी दिएर बढी प्रफिट चाहिने भन्दा बढी पर्सेन्टेज प्रफिट कमाएर बस्नु भनेको त्यो इथिक्सभन्दा बाहिरको कुरो हो।
त्यसो भए सम्राट सुज अब तपाईँले यति शब्दमा जति वर्णन गर्नुभयो व्यवहारमा त्यो पनि देखियोस्, किनकि अब विशेष गरी अब शब्दले भन्दा पनि जसले व्यवहारमा त्यो सम्राट सुज लायो भने उनीहरू सन्तुष्ट हुन्, तपाईँलाई त्यो शुभकामना छ। र अब सम्राट सुजको कुरा मात्र होइन, हामी त नेपाली जुत्ता भनेपछि जुन हामीमा जानु पर्यो, सबै नेपालीको खुट्टामा कहिले देखिएला जुत्ता, नेपाली जुत्ता कहिले पुग्ला? अझै पनि 30% आयात छ।
अबको 2 देखि 3 वर्षमा 100% नेपाली जुत्ताले नै नेपालमा अकुपाई गर्छ। यद्यपि 2% 4% त जति बेला पनि आइरहन्छन्, हाम्रो जुत्ता पनि अर्को कन्ट्रीमा जाला, त्यो आफ्नो ठाउँमा छ।
अहिले हाम्रो जुत्ता बाहिर गएको अवस्था छैन भनेको केही नेपाल आउने कोही घुम्न आउने टुरिस्टहरूले ल्याएर जाने अथवा यत्तिकै इम्पोर्ट पनि जस्तो उताबाट माग भएर पनि पठाइएको छ, हामीले एक्सपोर्ट गरेको छ
माग भएर पनि पठाइएको छ। अघिल्लो वर्षको डेटा अनुसार लगभग लगभग 3.5 अरब बराबरको जुत्ता हाम्रो एक्सपोर्ट पनि भएको रहेछ, यहाँबाट भएको रहेछ।
यहाँबाट 3.5 अर्ब,
3.5 अरब बराबरको
3.5 अर्बको एक्सपोर्ट भयो र 4 अर्बको इम्पोर्ट भयो
एक्सपोर्ट भयो, 4 अरब बराबरको इम्पोर्ट भएको छ।
भनेपछि केही मात्रामा मात्रै फरक छ।
केही मात्रामा मात्र फरक छ। यो एक्सपोर्ट गरेको जुन डेटा छ यसले के बताउँछ भने यदि हामी अनेस्टीका साथ यो व्यवसायलाई अगाडि बढाउने हो भने हामीले इम्पोर्टलाई जिरो पारेर एक्सपोर्टलाई अझ डबल ट्रिपल गरेर अझ पनि हामीले कन्ट्रीलाई फाइदा गराउन चाहिँ सक्छौँ। व्यवसायीलाई त फाइदा हुन्छ नै, त्यसबाट हाम्रो गभर्मेन्टलाई पनि फाइदा हामीले गराउन सक्छौँ। फोरेन करेन्सी
तर त्यसका लागि यस्तो अहिले तपाईँले छाला सरकारले राज्यले भन्नुभयो त राज्यले चाहिँ के गरिदिनु पर्यो?
जस्तो यहाँ जति पनि हाम्रो एनिमलहरू किल गरिन्छ या आफै किल हुन्छ, त्यसको छाला, कच्चा छाला निकालेर डाइरेक्ट के हुन्छ भने अहिले इन्डिया जाने ट्रेन्ड छ। त्यो छालालाई प्रोसेसिङ गरेर डिफ्रेन्ट स्टेजमा प्रोसेसिङ गरेर जति प्राइसमा यहाँबाट पठाइएको हुन्छ त्यसको 3 टाइम्स प्राइस इन्क्रिमेन्ट भएर फेरि नेपालमा आउने गरेको छ।
त्यही छाला भनेपछि यहाँबाट जति पनि जनावरका छाला बाहिर गएको छ, बाहिर जान्छ, उहाँ प्रोसेसिङ भएर फेरि नेपाल आउने नेपाली।
त्यसको 3 टाइम्स प्राइस इन्क्रिज भएर नेपाल आउँछन् र नेपालमा युज हुन्छ।
तर यो यहाँनिर गर्न के नीतिले समस्या हो या प्रविधिले समस्या के हो खास?
प्रविधि त त्यति साह्रो इम्पोर्ट भइसकेको छैन, तर प्रविधि धेरै स्ट्यान्डर्ड नहुनुमा राज्यको नीतिले पनि अलिकति धेरै सपोर्ट गरिएको कन्डिसन चाहिँ छैन।
प्रोसेसिङको कुन चाहिँ नीतिले खास केले बन्देज लगायो? हामी कार्यक्रमको अन्तिममा छौँ, छोटकरीमा भन्नु।
जसरी इम्पोर्टेड जति पनि सुजहरू छ तिनीहरूमा ट्याक्सको रेटदेखि लिएर र मेटेरियल जति इम्पोर्ट गर्दाखेरि या मेसिनरी आइटमहरू इम्पोर्ट गर्दा, मेसिनरी आइटमहरू प्रोसेसिङको लागि मेसिनरी आइटमहरू इम्पोर्ट गर्दाखेरि ट्याक्स फ्री गरिदिनु पर्यो गभर्मेन्टले। त्यो अझ इजिली कहाँबाट एभाइलेबल हुन्छ, त्यसमा धेरै झन्झटिलो गभर्मेन्टको प्रोसेसहरू जुन हामीले पार गर्नुपर्ने हुन्छ त्यो प्रोसेसहरू हटाइदिनु पर्यो,
त्यो प्रोसेसिङ प्रविधि र अलिकति केही नीतिगत रूपमा सहयोग भयो भने यही नेपाली छाला प्रयोग गरेर नेपालमै सस्टेन हुन सकिन्छ।
सकिन्छ। त्यसमा हामी 100% ढुक्क छौँ। त्यो गभर्मेन्टले अलिकति पोजिटिभ भएर पोजिटिभ वातावरण बनाइदिनु पर्यो, हामीसँग सरकारको त्यही आग्रह छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आएको हुनाले अन्तिममा केही भन्न चाहनुहुन्छ? विशेष गरी अब नयाँ जुत्ता कम्पनी खोल्नु भएको छ।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालमा बनेको जुत्ता क्वालिटी वाइज पनि धेरै राम्रो छन्, डिजाइन वाइज पनि धेरै राम्रो छन्। नेपाली जुत्ता लगाइदिनुहोस्। नेपाली जुत्ता लगाउनलाई लाजभन्दा पनि गर्व फिल गर्नुहोस्। गर्व फिल गराउन सक्ने क्वालिटीका जुत्ता हामीले बनाउन थालिसकेका छौँ। नेपाली जुत्तालाई माया गरिदिनुहोस्, नेपाललाई माया गरिदिनुहोस्।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम बिजटक यति नै। हामी अर्को साता यही समयमा उपस्थित हुने नै छौँ। गाउँ सहर दुनियाँ बिउजने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।